प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर केपी शर्मा ओलीले भने, कोशी प्रदेश सरकार जोगाउन एमालेलाई सहयोग गर्नुहोस्। मुख्यमन्त्री कार्कीलाई विश्वासको मत नदिने सत्तारूढ दल गठबन्धनको निर्णय। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले राजीनामा दिँदै नेपाली काङ्ग्रेसलाई सरकारको बाटो खुल्ला गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शेखर कोइरालाको आग्रह। प्रचण्डलाई अराजक भन्दै शेखर कोइरालाले सोधे, काङ्ग्रेसले यस्ता प्रधानमन्त्रीलाई किन बोकिरहेको छ? नेपाली काङ्ग्रेसको सिङ्गो पंक्तिले शेखर कोइरालाको जस्तो धारणा बनाए देशले निकास पाउने महेश बस्नेतको ठोकुवा। रिगल रिहाई प्रकरणबारे गृहमन्त्रीलाई रवि लामिछानेको प्रश्न, डनलाई वेल डन भन्नुपर्ने हालत किन आयो? बझाङमा आज पनि गयो भूकम्प, 4 दिनमा लगातार निकै ठुला 15वटा झड्का। गुण्डा नाइके रिगललाई आममाफी दिएको विरोधमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई युवा सङ्घले बुझायो ज्ञापन पत्र। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता। प्रचण्ड नेतृत्वको सरकार नढल्नेमा माधव कुमार नेपाल ढुक्क, सफल बनाएरै छाड्ने गरे घोषणा। कैद मिनाहाबारे रिगलको दाबी, राष्ट्रपतिले आममाफी दिएको होइन, कैदकट्टा भएको हो, चेतन मेरै भाइ हो भन्दै गरे अभिव्यक्ति। 61 किलो सुन तस्करी प्रकरणमा एकजना बाहेक सबैलाई थुनामा पठाउन सर्वोच्च अदालतको आदेश। सङ्क्रमणकालीन न्याय विधेयकबारे प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल। संवैधानिक संस्थाको गरिमा बचाउन राष्ट्रपतिसँग विवेकशील साझा पार्टीको आग्रह। चिकित्सा शिक्षा ऐन संशोधन नभए 5 वर्षपछि देशमा डाक्टर भेटिँदैनन् भन्दै स्वास्थ्य मन्त्री मोहन बस्नेतको चेतावनी। राजतन्त्र फर्किने कुरा भन्नु भनेको बेकारको कुरा भएको नेता झलनाथ खनालको भनाई। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले दिए राजीनामा, अन्तत हार्यो नेकपा एमाले। प्रदेश खारेजीको माग गर्दै विराटनगरमा मोटरसाइकल र्याली। सङ्घीयता गिज्याउँदै मधेसमा मन्त्रालय फुटाएर 14 मन्त्रालयलाई बनाइयो भागबण्डा। एसियानमा नेपालकी कराते खेलाडी एरिका फाइनलमा, कम्तीमा रजत पद भयो पक्का। बझाङमा दुई पटक भूकम्प गएकै दिन सिस्पाङमा हिमालमा पहिरो, थुप्रै आरोहीहरू सम्पर्कविहीन। हमासले 7000 रकेट प्रहार गरेपछि इजरायली सेनाले भन्यो, हामी युद्धका लागि तयार छौँ। लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाउने प्रयास भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई र राज्यमाथिको नियन्त्रण, निगरानी र हस्तक्षेप आवश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। यो स्थितिमा कोशीमा मध्यावधि निश्चित छ, चुनावमा जानुपर्ने एमाले डराउँदैन भन्दै हिक्मत बहादुर कार्कीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शनिबार बिहान बालुवाटारमा कोशी प्रदेश र समसामयिक राजनीतिक विषयमा उनीहरूबीच छलफल भइरहेको स्रोतले जानकारी दिएको थियो। के कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आज प्रदेशसभाबाट विश्वासको मत लिने बताएका थिए। नेकपा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्की धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा गत भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रबाट कोशी प्रदेश सरकार जोगाउनका लागि विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका हुन्। मुख्यमन्त्री कार्कीले विश्वासको मत नपाउँदा धारा 5 अनुसार पनि विश्वासको मत पाउन गाह्रो हुने भएकाले कोशी प्रदेश मध्यावधि चुनावमा जाने खतरा भएकाले पनि समर्थन गर्न प्रधानमन्त्री प्रचण्डसँग केपी शर्मा ओलीले आग्रह गरेको बताइएको छ। दर्शकबिन, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा गठबन्धन दलका नेताहरूले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत नदिने निर्णय लिएका हुन्। गठबन्धनमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीले मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेका हुन्। माओवादी केन्द्र कोशी प्रदेश सांसदीय दलका नेता इन्द्रबहादुर आङबेले गठबन्धन दलले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत नदिने निर्णय गरिसकेको बताएका हुन्। गठबन्धन दलले विश्वासको मत नदिने निर्णय गरिसकेको छ। उनले एक कार्यक्रममा भने, कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले आज प्रदेश सभाबाट विश्वासको मत लिने बताए तापनि उनले राजीनामा दिइसकेको खबर बाहिरिएको छ। दर्शकवृन्द, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले प्रदेश सभाबाटै राजीनामाको घोषणा गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। उनले आज प्रदेश सभामा विश्वासको मत माग्ने तयारी गरे तापनि मत नपुग्ने देखिएपछि राजीनामाको घोषणा गरेका हुन्। उनले प्रदेश सभाको बैठकमा बोल्दै प्रदेश प्रमुख कहाँ पुगेर राजीनामा बुझाउने बताएका छन्। मुख्यमन्त्री कार्कीले यसअघि गत भदौ 22 गते साँझ पद तथा गोपनीयताको शपथ लिएका थिए। उनी नेपालको संविधानको धारा 168को 3 अनुसार नियुक्त भएका थिए। अब संविधानको धारा 168को धारा 5 अनुसार नयाँ सरकार गठन हुने अवश्य रहेको छ। यसैबीच कोशी प्रदेशमा नेपाली काङ्ग्रेस 29, नेकपा एमालेका उपसभामुख सहित 40, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4, जसपाका 1 र राप्रपाका 6 जना प्रदेश सदस्यहरू रहेका छन्। यद्यपि अब प्रदेश प्रमुख कसले खान्छ भन्ने दर्शक महानुभावहरू एक एक नरहेको बुझिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आज आफ्नो पदबाट राजीनामा दिएका हुन्। कोशी प्रदेशको आजको बैठकमा उनले राजीनामाको घोषणा गरेका छन्। दर्शकवृन्द, कोशी प्रदेशको मुख्यमन्त्रीबाट राजीनामा गरेका हिक्मत बहादुर कार्कीले राजनीतिक दलहरूको अङ्कगणित र अहिलेको अवस्था हेर्दा मध्यावधि चुनावमा जाने निश्चित रहेको बताएका छन्। प्रदेशसभा बैठकमा विश्वासको मत लिने क्रममा सम्बोधन गर्दै कार्कीले मध्यावधि हुने अवस्थामा चुनावमा भाग लिन नेकपा एमाले नडराउने समेत बताएका हुन्। तर राष्ट्रिय आवश्यकतामा प्रदेशको आवश्यकता, आर्थिक अवस्था र जनचाहना अनुसार फेरि निर्वाचनको चाहना भने नभएको उनले बताएका हुन्। कार्कीले भने, अहिलेको जटिलता र अङ्कगणितको अवस्थाले थप जटिलतालाई नजरअन्दाज गर्ने हो भने हामी मध्यावधिको चुनावको अवस्थामा पुग्नेछौँ। अहिलेको अङ्कगणित जुन छ, 40 सिट भएको पार्टी एकातिर नेकपा एमाले छ, हामीसँग सहकार्य गरेका दल छन्, अर्कोतिर गठबन्धन दल छ, उसको पनि स्पष्ट बहुमत छैन, यो बीचमा घुमिरहेका छौँ। उनले भने, हामीले यो अङ्कगणितलाई ख्याल गरेनौँ भने मध्यावधि चुनावमा हाम्रो अगाडि निश्चित छ। यो चाहना र माग हो भने जनताको बीचमा जान नेकपा एमाले डराउँदैन, निर्वाचनमा जान तयार छ। तर निर्वाचन अहिले राष्ट्रिय आवश्यकता, प्रदेशको आवश्यकता, जनताको चाहना, सामाजिक अवस्था आदि केहीमा जनताले निर्वाचनको माग नगरेको उनले बताएका छन्। उनले आफूले विश्वासको मत नपाउने अवस्थामा राजीनामा गरेर पदमुक्त सुझाव आएको पनि सभामुखलाई जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन अब फिर्ता लिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको भन्दै सरकारलाई अब बाटो खाली गर्न आग्रह गर्दै प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले सरकार सच्चिनुपर्ने आवश्यकता औलाएका हुन्। उनले देशमा जताततै अराजकता रहेको र अहिलेको परिस्थितिलाई नेपाली काङ्ग्रेस बाहेक अरूले सम्हाल्न नसक्ने दावी गर्दै बाटो खुल्ला गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी समेत दिएका हुन्। उनले भने, कतै पनि कुनै पनि तरिकाले देश अगाडि बढेको छैन, त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने यो प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो, अरू विकल्प छैन। उनले भने, नेता कोइरालाले प्रधानमन्त्रीले आगामी 2084 को चुनावमा माओवादीलाई जिताए जातीय राज्य दिन्छु भनेको प्रसङ्ग गैर जिम्मेवारी भएको उल्लेख गर्दै सो विषय नेपाली जनताको लागि दुर्भाग्यपूर्ण भएको बताएका छन्। उनले यो देशको प्रधानमन्त्री हो कि पार्टीको सभापति हो, पार्टीको सभापति हो भने जे गरे पनि हुन्छ, तर देशको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवारीपूर्ण कुरा गर्नु मिल्दैन। उनले चेतावनी दिँदै भने, देशको प्रधानमन्त्री विराटनगर गएर के भन्नुहुन्छ, 84को चुनावमा मलाई भोट देऊ, माओवादीलाई जिताऊ, जातीय राज्य दिन्छु। उहाँको खल्तीबाट जातीय राज्य निकाल्दै दिने हो कि प्रधानमन्त्री जस्तो व्यक्तिबाट यस्तो गैर जिम्मेवारीपूर्ण कुरा आउनु नेपाली जनताको लागि दुर्भाग्य हो, उनले बताएका छन्।
त्यसैबीच नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको भन्दै यो अवस्थालाई सम्हाल्न र अराजकताहरूलाई समाप्त गर्न नेपाली काङ्ग्रेसले मात्रै सक्ने उनले दावी गरेका छन्। उनले देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको छ, आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक र कूटनीतिक अराजकता पनि आइसकेको छ। यसलाई सम्हाल्न नेपाली काङ्ग्रेस बाहेक नेपालमा कुनै पनि लोकतान्त्रिक पार्टी छैनन्। यसले यो अवस्थालाई सम्हाल्न सक्छ। नेपाली काङ्ग्रेसले मात्रै अराजकलाई समाप्त गर्न सक्ने उनले ठोकुवा गरेका छन्। प्रचण्डलाई अराजक भन्दै शेखर कोइरालाले तपाईलाई काङ्ग्रेसले यस्ता प्रधानमन्त्रीलाई किन बोकिरहेको छ भन्दै प्रश्न समेत उठाएका हुन्। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेसको सिङ्गो पंक्तिले शेखर कोइरालाको जस्तै धारणा बनाए देशले निकास पाउने महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले डाक्टर शेखर कोइरालाको जस्तो धारणा नेपाली काङ्ग्रेसको सिङ्गो पंक्तिले बनाए देशले निकास पाउने ठोकुवा गरेका छन्। यसैबीच आज शनिबार शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नसचिने भए पार्टीले सरकार छोड्नुपर्ने बताएका थिए। प्रधानमन्त्रीले जातीय राज्य दिन्छु भनेर समाजमा द्वन्द्वको परिस्थिति सिर्जना गरेको भन्दै आलोचना समेत गरेका हुन्। यसैबीच शेखर कोइरालाको अभिव्यक्तिप्रति प्रतिक्रिया जनाउँदै एमाले नेता बस्नेतले सामाजिक सञ्जालमा भनेका छन्, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको कुनै पनि तरिकाले ठिक ढङ्गले नचलेकोले अराजकतातिर गइरहेको र सरकार पनि राम्रोसँग नचलेको र सचिन जरुरी रहेको, नसचिन सक्ने भए प्रधानमन्त्री प्रचण्डले सरकार छोड्नुपर्ने बताएका छन्। काङ्ग्रेसको सिङ्गो पंक्तिले नै यो धारणा बनाए देशले निकास पाउने नेपाली नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। दर्शक पनि यसैबीच यता रिगाल रिहाईबारे गृहमन्त्रीलाई रवि लामिछानेले प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले हत्या मुद्दामा दोषी ठहर भएका योग ढकाल रिगलको रिहाईबारे गृहमन्त्रीलाई प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, गृहमन्त्रीज्यू, प्रश्न अब तपाईँतिर तेर्सियो। कसैले पनि प्रेसर र इन्ट्रेस्ट नदिएको भनिएको यो केस के प्रक्रिया सङ्गत तरिकाले आएकाले तपाईँले नै मन्त्री परिषदमा लैजानु भएको हो? सिङ्गो देशलाई तपाईँले सदनबाट जवाब दिनुहोला। उनले यो रिगल रिहाई काङ्ग्रेसले नचाहेको प्रश्न भएको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, मैले ढिलो गरी यसबारे काङ्ग्रेस महामन्त्रीज्यूको अभिव्यक्ति सुने। रिगलको रिहाई काङ्ग्रेसले चाहेको होइन रहेछ, प्रश्न भयो। रिगल माओवादी निकट पनि होइन, त्यसैले माओवादीले चाहने कुरै भएन। उनले भने, राष्ट्रपतिज्यूले त सोही मात्र धस्काएको हो, म कहाँ कराउन नआऊ भनिसक्नुभयो। उनले भने, उनले रिगलबारे लेखिएको समाचार सेयर गर्दै आफ्नो पार्टीले राखेको सङ्कल्प प्रस्ताव नतुवाउन पनि खबरदारी गरेका छन्। उनले भनेका छन्, यस विरुद्ध हामीले सांसदमा सङ्कल्प प्रस्ताव दर्ता गराएका छौँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संसदीय प्रणालीप्रति विश्वास राख्छौँ। गृहमन्त्रीप्रतिको हाम्रो विशेष गरी मेरो विश्वास जीवितै छ। देशको न्याय प्रणाली भविष्यमा कुनै पनि डनलाई वेल डन भन्नुपर्ने हालतमा नपुगोस् भन्ने सङ्कल्प प्रस्ताव दर्ता गराएका हौँ। यो सङ्कल्प प्रस्ताव हामीले दर्ता गराएका अन्य प्रस्ताव जस्तै नतुइयोस् र यो अनुरोध होइन, खबरदारी पनि हो, रवि लामिछानेले चेतावनी दिएका छन्। उनले नेताले लोकतन्त्रको सातो लिन थालेको उल्लेख गर्दै भनेका छन्, मिडियालाई समाचार बाहेक सारा बिजनेस चाहिएको छ। नेताहरूलाई जनता बाहेक सबैको सेवा गर्नु छ। यदि यसो हुँदैन थियो भने हाम्रो लोकतन्त्रलाई दुई चार नेताका परिवार आफन्तले यति विघ्न बदनाम गर्ने आँट गर्न सक्दैनथे। मिडियाले नेताहरूले बेलैमा यिनको सातो लिन सकेको भए आज यिनले लोकतन्त्रको सातो लिने थिएनन्, रवि लामिछानेले बताएका छन्। दर्शक पनि यसैबीच यता बझाङमा आज पनि निकै ठुलो भूकम्प गएको छ। 4 दिनमा लगातार 15वटा भूकम्पका झड्का गएका छन्। बझाङ केन्द्रबिन्दु भएर आज शनिबार दिउँसो 11:45 5.3 र 12:32 4.3 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। शनिबारको भूकम्प गत मङ्गलबार दिउँसो बझाङ केन्द्रबिन्दु भएर गएको 6.3 रेक्टर स्केलको भूकम्पको पराकम्प रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार पछिल्लो 4 दिनमा बझाङ केन्द्रबिन्दु भएर 15वटा भूकम्पका धक्का मापन गरिएका छन्। वरिष्ठ भूकम्पविद विजय प्रसाद कोइरालाका अनुसार सुदूरपश्चिम क्षेत्रमा ठूलो शक्ति सञ्चित भएर बसेकाले भूकम्पको उच्च जोखिम रहेको समेत बताएका छन्। सुदूरपश्चिम क्षेत्र सञ्चित भएर बसेको शक्ति विकासका निकासका लागि कुनै समय ठुलै भूकम्प जान सक्ने अनुमान गरिएको छ। ससाना कम्पनबाट त्यस्तो शक्ति निकास भएमा ठुलो कम्पनको सङ्कट टर्ने कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ? भूकम्पप्रति अलि सचेत रहनुहोला।
दर्शकबिन, यसैबीच यता गुण्डा नाइके रिगललाई आममाफी दिएको विरोधमा प्रधानमन्त्रीलाई युवा सङ्घले ज्ञापन पत्र बुझाएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी नुवाकोटले हत्या अभियोगमा दोषी ठहरिएका युगराज ढकाल रिगललाई आममाफी दिएको विरोधमा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला कमिटी नुवाकोटले जिल्ला अध्यक्ष परजल सापकोटाको नेतृत्वमा आज जिल्ला प्रशासन कार्यालय नुवाकोट मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाएको हो। हत्या अभियोगमा दोषी ठहरिएर सर्वस्वसहित जन्मकैद सजाय पाएका काङ्ग्रेस भातृ सङ्गठन तरुण दलका नेता युगराज ढकाल रिगललाई गठबन्धन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएको विरोधमा ज्ञापन पत्र बुझाइएको सापकोटाले बताएका छन्। दैनिक बढ्दै गएको अराजकता गतिविधि मूल्यवृद्धि पनि सङ्घले ज्ञापन पत्र मार्फत विरोध जनाएको कुरा राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सदस्य सुरेश भण्डारीले बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार नढल्ने माधव कुमार नेपालले ठोकुवा गरेका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालबीच सिंहदरबारमा भेटवार्ता भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शनिबार भएको भेटमा सरकारलाई प्रभावकारी बनाउने बारे छलफल भएको बुझिएको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले समाजवादी मोर्चा नेपालको धनगढीमा गर्ने आमसभा सहित सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको समेत बताएका छन्। अर्थतन्त्र चलायमान बनाउने र देशका समस्या समाधान गर्ने बारेमा पनि छलफल भएको उनले बताएका थिए। सरकारका विभिन्न निकायका नियुक्तहरूको बारेमा पनि छलफल भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालसँग भेटमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र सांसदमा सम्बोधन गर्ने बारेमा पनि छलफल भएको जानकारी दिएका छन्। प्रधानमन्त्रीले नेपालसँग भेट्नु अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै पनि भेटवार्ता गरेका थिए। दर्शकबिन, यसैबीच प्रचण्ड नेतृत्वको सरकार नढल्नेमा माधव कुमार नेपाल ढुक्क भएको बताएका छन् र सफल सरकारलाई बनाएर छाड्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता रकम असुलीको विवादमा खुँडाले हानेर चेतन मानन्धरको हत्या गरेको आरोपमा जेल परेर हालै रिहाई भएका रिगल ढकालले आफूले माफी नपाई कानुन अनुसार कैदकट्टा भएर जेलबाट रिहाई भएको दावी गरेका छन्। 2075 साल अगाडिको मुद्दामा 40% कैद भुक्तानी गरेपछि नियम अनुसार कैदकट्टाको सिफारिस भएमा रिहाई हुने नियम अनुसार आफू छुटेको तर राष्ट्रपतिले कैद माफी दिएको भनेर गलत प्रचार गरिएको उनले दावी गरेका छन्। सूत्र टिभी मार्फत प्रसारित अन्तर्वार्तामा उनले 8 वर्ष 2 महिना जेलमा बसेर कानुन अनुसार रिहाई भएको हो उनले भनेका छन्। उनले चेतन मानन्धर आफ्नै संरक्षणमा बसेको भाइ भएको दावी गर्दै उनले हत्या नगरेको पनि अदालतबाट दोषी ठहर भएको दावी गरेका छन्। 2072 साल असार 28 गते आफू सिँचाइ कार्यालयबाट बरुवान नालामा काम गरिरहेको दावी गर्दै बस व्यवसायी समितिको काउन्टरमा विवाद हुँदा अन्य केटाहरूले आक्रमण गरेको उनले दावी गरेका छन्। चेतन मानन्धर मेरो कति नजिकको थियो कसैले बुझ्नै चाहेन। म जिममा एक्सर्साइज गर्दा उसले कुरेर बस्थ्यो। उनले भने चेतनले अन्तर्जातीय विवाह गर्दा परिवार र समाजले बहिष्कार गर्दा आफूले नै उनीहरूलाई सेटल गराउन सहयोग गरेको उनले दावी गरेका हुन्। भारती शेर्पा अहिले अर्कीसँग विवाह गरेको र आफ्ना विरोधीको बकाउमा लागेर विरोधमा उत्रिएको उनको दावी रहेको छ। यसैबीच हत्यारालाई फुलमालासहित स्वागत गर्न त्यत्रो भिड कसरी आयो भन्ने प्रश्न गर्दा उनी केही झोक्किँदै हत्यारालाई नभई आफ्नो दाई अनि परिवारको सदस्यलाई स्वागत गर्न आएको दावी गरेका छन्। बाबु जेल परेको भनेर छोराले थाहा नपाओस् भनेर 8 वर्षसम्म छोरालाई नभेटेको तर रिहाई भएपछि सामाजिक सञ्जालभरि आफ्नो बारेमा आउँदा छोरालाई मानसिक प्रभाव परेको भन्दै उनले टिकटक बन्द गर्न सञ्चार मन्त्रीसँग पनि आग्रह गरेका छन्। यसैबीच उनीहरूले आक्रमण गरेको गर्यो गर्ने तर हामी चुप्पै लागेर बस्नुपर्ने उनले भने अब हामीले केही गर्यो भने गुन्डा भनिदिन्छन् भनेर उनले जवाब फर्काएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेश संरचना खारेजीको माग गर्दै विराटनगरमा प्रदर्शन भएको छ। शनिबार दिउँसो सचेत नागरिक अभियानले प्रदेश संरचना खारेजीको माग गर्दै विराटनगरमा मोटरसाइकल र्यालीसहित नगरका विभिन्न भागको परिक्रमा गरेको हो। विराटनगरको कञ्चनबारीबाट सुरु भएको र्यालीले बजार क्षेत्र परिक्रमा गरेको थियो। प्रदर्शनका क्रममा प्रदेशलाई भार हुने संरचनाको खारेजीको माग गरिएको छ। प्रदेशको खारेजीसँगै कालोबजारी तथा बढ्दो महँगी नियन्त्रण, सहिष्णुता कायम गर्नुपर्ने माग गरिएको छ। अभियानले सबै राजनीतिक दलका नेताहरूको सम्पत्ति छानबिन गर्न समेत माग गरेको छ। अभियानकर्ताहरूले अभियान कुनै दल विशेषको नभई मुलुक बचाउनको लागि गरिएको बताएका थिए। प्रदेशको मुलुकको मर्मलाई आत्मसात गर्न नसक्दा चौतर्फी असन्तुष्टि बढिएको भन्दै उनीहरूको भनाइरहेको छ। अभियानका क्रममा विराटनगरका नागरिक अगुवा प्रा डाक्टर भेष प्रसाद धमला, प्राध्यापक भेषराज पोखरेल, राजेन्द्र खनाल लगायतको सहभागिता रहेको बताइएको छ। दर्शकबिन, अब फेरि प्रदेश नै खारेजीको माग गर्दै र्याली हुन थालेको छ। दर्शकबिन, यसैबीच यता सङ्घीयता गिज्जाउँदै मध्य प्रदेशमा मन्त्रालय फुटाएर 14 मन्त्रीलाई भागभन्डा गराइएको छ। जनता समाजवादी पार्टीका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रालय फुटाएर आफ्नै पार्टीकी बिना विभागीय मन्त्री रहेकी सुनिता शाहका लागि मन्त्रालय फुटाएका छन्। सत्ता टिकाउन सुशासन गुमाउँदै गएको मध्य प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहित मन्त्रालयको सङ्ख्या 12 पुर्याइएको छ। 12 मन्त्रालयमा मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री सहितको सङ्ख्या 14 पुगेको छ। जनता समाजवादी पार्टीका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रालय फुटाएर आफ्नै पार्टीकै बिना विभागीय मन्त्री रहेकी सुनिता शाहका लागि मन्त्रालय फुटाएका छन्। मुख्यमन्त्री यादव नेतृत्वको सरकारले शुक्रबार शिक्षा तथा समाज कल्याण मन्त्रालयले फुटाएर सातौं पटक मन्त्रीपरिषद विस्तार र पुनर्गठन गरेको हो। यादवले शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएर शिक्षा तथा सांस्कृतिक मन्त्रालय र खेलकुद तथा समाज कल्याण मन्त्रालय बनाएका हुन्। दर्शकवृन्द, यसले सङ्घीयतालाई गिज्झाइरहेको छ। यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? सङ्घीयता गिज्झाउँदै मधेस मन्त्रालयमा फुटाएर 14 मन्त्री भागबन्डा गरिएको छ। दर्शकबिन, यसैबीच यता चीनमा जारी एसियाली खेलकुदमा नेपालकी कराते खेलाडी एरिका गुरुङ फाइनलमा पुगेकी छिन्। करातेको कुन्तेतर्फ 68 केजी माथिको तौल समूहमा हङकङकी खेलाडीलाई हराएर उनले फाइनलमा स्थान बनाएकी हुन्। एरिकाले कम्तीमा रजत पदक पक्का गरेकी छिन्। एसियाडमा नेपालले हालसम्म एकल प्रतिस्पर्धामा एकपटक मात्र रजत जितेको छ। सन् 1998को एसियाडमा तेक्वान्दो खेलाडी सविता राज भण्डारीले रजत जितेकी छिन्। एसियाडमा नेपालले हालसम्म एकल प्रतिस्पर्धामा स्वर्ण जित्न सकेको छैन। जारी सङ्क्रमणमा नेपालले जम्मा एउटा पदक जितेको छ। दर्शकबिन, यसैबीच यता गाजाबाट इजरायलमा भएको ठूलो हमलापछि इजरायली सेनाले युद्धका लागि तयार रहेको बताएको छ। इजरायलका रक्षा मन्त्रीले रिजर्भ सैनिक बोलाउने मागलाई अनुमोदन गरेका छन्। इजरायलको सेना अब आधिकारिक रूपमा युद्धका लागि तयारीको स्थितिमा रहेको छ। यसैबीच इजरायलको सेनाले गाजामा जवाफी हवाई आक्रमण सुरु गरेको बताइएको छ। आइडिएफले हमासले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएको छ। इजरायलका रक्षा मन्त्रीले हमासले इजरायल विरुद्ध युद्ध गरेर ठूलो गल्ती गरेको बताएका छन्। रक्षा मन्त्री योव गलान्टले भने हमासले आज बिहान इजरायल विरुद्ध युद्ध सुरु गरेर ठूलो गल्ती गरेको छ। इजरायली सेनाले जताततै आक्रमणकारीहरूसँग लडिरहेका छन्। इजरायल राष्ट्रले मात्र यो युद्ध जित्नेछ। उनले भने शनिबार बिहान गाजाबाट इजरायलमा अचानक ठूलो हमला भएको थियो। गाजापट्टिमा शासन गर्ने चरमपन्थी समूह हमासले 20 मिनेटभित्र इजरायलतर्फ 5000 रकेट प्रहार गरेको पनि बताएको हो। आक्रमणमा परी इजरायलका 148 जना घाइते भएका छन्। त्यसमध्ये केहीको अवस्था गम्भीर रहेको स्थानीय अस्पताललाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। इजरायलले दर्जनौं लडाकु गाजा सीमा पार गरी देश प्रवेश गरेको बताएको छ। हमासले यस अपरेसनलाई अल अक्सा स्टार्म नाम दिएको छ। हमासका प्रमुख मोहम्मद डेफले यी आक्रमणपछि एक विज्ञप्ति जारी गर्दै भनेका छन्, हामी अपरेसन अल अक्सा फ्रन्टको सुरुवात घोषणा गरेका छौँ। एयरपोर्ट र सैन्य आधारहरूमा हाम्रो पहिलो आक्रमण हुनेछ। 5000 भन्दा बढी रकेटहरू प्रहार गरिएको उनले बताएका छन्। त्यसपछि पनि हमासले थप 2000 रकेट इजरायलतर्फ प्रहार गरेको बीबीसीले संवाददाता रुसिद अब्दुलले जनाएका छन्। उनका अनुसार उनले आकाशमा जताततै रकेट उडिरहेको पनि देखिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता राज्यमाथिको नियन्त्रण, निगरानी र हस्तक्षेप आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यमाथि नियन्त्रण, निगरानी र हस्तक्षेप जति प्रभावशाली हुन्छ लोकतान्त्रिक प्रणाली त्यति नै बलियो हुने बताएका छन्।
नुवाकोटको बेलकोट गनी नगरपालिकाका पूर्व उपमेयर कविता ढुङ्गनाद्वारा लिखित पुस्तक स्थानीय सरकार अपेक्षा र अवस्था पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। यसैबीच प्रधानमन्त्रीले भने कविताजीको यो पुस्तक स्थानीय सरकारको भोगाई र अनुभव सहितको सैद्धान्तिक र व्यावहारिक कृति हो। यसको महत्त्वपूर्ण कृतिका लागि लेखकलाई बधाई व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने जिम्मेवारी राष्ट्रिय कार्यभार हो। यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने कानुन निर्माण गर्ने चरणमा छौँ। यस सन्दर्भमा हामी सबैले गम्भीर रूपमा चिन्तन गर्न जरुरी छ। प्रधानमन्त्री प्रचण्डले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाउने बेला प्रयत्न हुने गरेको छ। यस बेला स्थानीय सरकारलाई थप जनमुखी बनाएर व्यवहारबाट प्रतिक्रान्तिकारी सोच पराजित गर्न जरुरी छ। प्रधानमन्त्री प्रचण्डले भने राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेपको जति प्रभावकारी हुन्छ राज्यलाई त्यति नै लोकतान्त्रिक बनाउने उनले बताएका छन्। उनले ऐन, नियम र कैयौँ कार्यविधि बनाउन बाँकी रहेको उल्लेख गर्दै भने एक थरी मानिसहरू ऐन बनाउने र यो परिवर्तनको परिणाम सकारात्मक रूपमा जनतालाई दिने भन्दा ऐन बन्न नदिने वा कुनै तरिकाले रोक्ने र गणतन्त्रले राम्रो गरेको छैन भनाउ गर्न चाहने प्रवृत्ति पनि हामी कहाँ छ। उनले भने यो प्रवृत्ति हलो अड्काउने र गोरु चुट्ने जस्तो प्रवृत्ति भएको समेत बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बझाङमा गोली हान्नु पर्दछ भन्दै नाराबाजी गर्ने दुई युवकहरू पक्राउ परेका छन्। प्रधानमन्त्री प्रचण्डसँग कुरा राख्न आएका भूकम्प पीडितहरूले हिजो सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। उनीहरूले प्रधानमन्त्रीले भेट्न नपाएको र आफ्ना पीडाको सुनवाई नभएको भन्दै जिल्ला प्रशासन कार्यालय बझाङको गेटमै नाराबाजी गरेका हुन्। उनीहरूले बाहिर नारा लगाइरहँदा प्रधानमन्त्री प्रचण्ड जिल्ला प्रशासन कार्यालयभित्र थिए। प्रधानमन्त्री विरुद्ध बोलेको भन्दै प्रहरीले उनीहरूलाई केही बेर नियन्त्रणमा समेत लिएको थियो। बझाङका भूकम्प पीडितहरूले प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो गरेका छन्। पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटी आफ्ना समस्या राख्न नपाएको गुनासो गरेका हुन्। उनीहरूले प्रधानमन्त्री भेट्न नदिएको भन्दै आक्रोश पोखेका हुन्। प्रधानमन्त्री प्रचण्ड बझाङ आउने खबर पाएपछि सदरमुकाम पुगेका पीडितहरूले समस्या राख्न पाउने आशा गरेका थिए। एक घण्टाको बस यात्रा गरी चैनपुर पुगेका थलारा गाउँपालिका 9 सिरीकोटका ज्ञानु दमाईले भने प्रधानमन्त्रीलाई केही समय समस्या सुनाउला भनेर बिहानै आएको हुँ भने भेटेर कुरा राख्नु त के देख्नै नि पाइएन। पहिले बाढी र पहिरोका बेला आएका प्रधानमन्त्री हेलिकप्टरबाट हेरी जानुभयो। अहिले प्रधानमन्त्री भुइँमा त झर्नुभएको हो, गाडीबाटै हुइकिएर प्रशासनभित्र छिर्नुभयो, हामी गेटमै रोकियो, उनले बताएका छन्। दर्शक महानुभावहरू, केही युवाहरूले प्रधानमन्त्रीलाई गोली हान्दै भनिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पले क्षति भएका संरचनाको तत्काल पुनर्निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि 50,000 उपलब्ध गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त समेत गरेका हुन्। दर्शकबिन, यता भने 61 किलो सुन प्रकरणमा 25 जना कारागार चलान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। रुक्मिणीलाई 5 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको हो। 61 किलो सुन प्रकरणमा 25 जना कारागार चलान भएका छन्। भन्सार एजेन्ट रुक्मिना सुब्बासँग 5 लाख धरोटीमा रिहाई गर्न आदेश समेत दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले 19 दिन लामो सुनवाईपछि यस्तो आदेश दिएको हो। भदौ 31 गते सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 29 जनामाथि मुद्दा दायर गरेको थियो। काठमाडौँमा जिल्ला अदालतमा दायर मुद्दामा 3 अर्ब 50 करोड रुपियाँ बिगो दावी गरिएको छ। सुरुमा राजस्वले बरामद गरेको सुन प्रकरणमा पछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध अवैध चोरी, पैठरी, नेपाल राष्ट्र बैङ्क ऐन र सङ्गठित अपराध समेतको कसुरमा मुद्दा चलाइएको छ। हङकङबाट ब्रेक सुमा लुकाएर ल्याइएको सुन साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले सिनामङ्गलबाट बरामद गरेको थियो। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नीतिगत अध्ययनका लागि दुई कार्यदल बनाएको छ। पार्टीको हिजो बसेको केन्द्रीय कार्य सम्पादन समिति कार्यदलको बैठकले कार्यदल बनाएको हो। रासपाले निजी सेवा विधेयक तथा नेपालको सार्वजनिक प्रशासनमा भएका हुनुपर्ने तथा गरिनुपर्ने व्यवस्थापनका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न 5 सदस्यीय कार्यदल बनाएको छ। पूर्व सचिव शारदा प्रसाद तिर्ताल र पूर्णचन्द्र भट्टराई, पूर्व सहसचिव भगवत खनाल, पूर्व प्रशासक तथा अधिकृत कृष्ण प्रसाद अधिकारी सहित चार्टर एकाउन्टेन्ट तथा पूर्व प्रशासक लीलाराज ढकाल कार्यदलमा रहेका छन्। यस्तै ऊर्जा क्षेत्रको विस्तृत अध्ययन गरी पार्टीको तर्फबाट ऊर्जा नीति, योजना र मार्गचित्र तयार गरी केन्द्रीय समितिलाई पेश गर्न रासपाले अर्को कार्यदल बनाएको छ, जसमा ऊर्जा तथा भूमिगत संरचना विज्ञ ई श्रीराम नेउपाने संयोजक सहित रहेका छन्। रासपाले पार्टीको केन्द्र, प्रदेश र पालिका तिनै तहमा नवप्रवर्तन तथा स्टार्टअप विभाग गठन गर्ने निर्णयको गरेको महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने विवेकशील साझा पार्टीका पदाधिकारीहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। शुक्रबार शीतल निवास पुगेर विवेकशील साझा पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व र सम्वर्धनका लागि राष्ट्रपति, अदालत तथा संवैधानिक निकायहरूको गरिमा बचाइराख्न राष्ट्रपतिलाई ध्यान आकर्षण गराएको हो। भेटमा अध्यक्ष समीक्षा बास्कोटा, उपाध्यक्ष प्रकाश चन्द्र परियार, विमला अधिकारी घिमिरे, केन्द्रीय सदस्य डाक्टर सुशील शाह लगायतको उपस्थित रहेको थियो। लोकतन्त्रको संस्थागत विकास र नागरिकको समृद्धको चाहना साकार पार्न संवैधानिक संस्थाहरूको भूमिका उल्लेख्य रहने भन्दै विवेकशील साझा पार्टीले ती संस्थाहरूलाई दलीयकरणबाट मुक्त गर्नुपर्ने राष्ट्रपतिलाई अवगत गराएको छ। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले 7 दशक लामो सङ्घर्षबाट प्राप्त नेपालको संविधानको रक्षा र सम्वर्धन गरेर मुलुकको समृद्धमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने समेत आफूले बताएका हुन्। राष्ट्रपतिसँग विवेकशील साझा पार्टीका नेताहरूको भेट भएको छ भने संवैधानिक संस्थाहरूको गरिमा बचाउन विवेकशील साझा पार्टीहरूले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न पार्टीको उपत्यका विशेष प्रदेश कमिटिलाई निर्देशन दिएका छन्। निर्वाचनमा नजान आग्रह गर्दै ओलीले हारेपछि मन दुख्ने रहेछ भन्दै यस्तो निर्देशन दिएका हुन्। प्रदेश अधिवेशनमा भएकाहरूको निर्वाचनलाई विपक्षी र सञ्चार माध्यमहरूले लडे भिडे भनेर गलत सन्देश प्रवाह गरेको भन्दै उनले उपत्यका विशेष प्रदेशले सर्वसम्मत रूपमै नेतृत्व चयन भयो भन्ने सन्देश दिनुपर्ने बताएका छन्। उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनलाई शुक्रबार उद्घाटन गर्दै उनले भने, हाम्रा अधिवेशनहरूको सन्दर्भमा हाम्रा विपक्षीहरूले एकोहोरो खालको टिक्का टिप्पणी गर्न पाएका छन्। यस अधिवेशनले अर्को प्रकारको टिप्पा टिप्पणी गर्ने मौका दियोस्। उनले भने, यही अघि यहाँ प्रतिस्पर्धा जितेर के के न ठुलो हुने कुरो पाइने होइन, फेरि सबैले जित्ने होइन, एउटाले जित्छ अर्काले हारेपछि मन दुख्छ, सहमति गरे भने मन दुख्दैन, नेकपा एमालेका अध्यक्ष ओलीले बताएका छन्। मन नदुखी अगाडि बढ्नु सबभन्दा राम्रो हुने भन्दै उनले उठेपछि मन दुख्ने रहेछ, यसमा यो ठाउँमा म हेर्दछु मन दुखी रहेछ साथीहरूको, उनले भनेका छन्। उठेपछि जित्नका लागि कतिपय ठाउँमा जस्तो तस्तो अभ्यास गरेको पनि देखिन्छ, त्यस्तो नगरौँ, ओलीले निर्देशनमा बताएका हुन्। नेतृत्वले कामको मूल्याङ्कन गरिरहेको हुने भन्दै साङ्केतिक रूपमा नेतृत्वले चाहेको नेता स्वीकार गर्न आग्रह गरेका छन्। आफूहरूलाई कहिले कहिले त्यो चित्त नबुझ्ला, तर नेतृत्वले कामको मूल्याङ्कन गरिरहेको हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चेतावनीपूर्ण भाषामा भने नेतृत्वको मूल्याङ्कनमा भर परिएन र नचिनेका मान्छेले नचिनेकालाई भोट दिनुपर्ने अवस्थामाथि भर परियो भने परिणाम जस्तो पनि हुन सक्ने उनले चेतावनी दिएका छन्। उनले सहमति भएन भने स्वास्थ्य प्रतिस्पर्धा गर्नु भनेर आफूले भनेको, तर विपक्षी र सञ्चार माध्यमहरूले यसलाई नसुनेको उनको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभाका सदस्य डाक्टर सुनिल शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले काङ्ग्रेसलाई फसाउने र बदनाम गराउने काम गरिरहेको बताएका छन्। हिजो शुक्रबार प्रतिनिधि सभाको बैठकमा सहभागी भएर बाहिरिने क्रममा सांसद भवन बाहिर सञ्चारकर्मीहरू संक्षिप्त कुराकानी गर्दै उनले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको नियत काङ्ग्रेसलाई अप्ठ्यारोमा पारेर समर्थन लिइराख्ने बताएका छन्। अहिलेको सरकार प्रचण्डले नेतृत्व गरेको सरकार र उनको गृहमन्त्रीलाई के छ भने कसरी काङ्ग्रेसलाई फसाउने, कसरी काङ्ग्रेसलाई बदनाम गर्ने र कसरी काङ्ग्रेसको समर्थन लिइराख्ने भन्ने छ। उनले भने अप्ठ्यारोमा परेर हुन्छ कि सजिलोमा पारेर हुन्छ कि कोसिसमा हुन्छ कि उनले बताएका छन्। साथै उनले रिगल भनिने युवराज ढकालको आममाफीको निर्णय गलत रहेको बताउँदै सरकार गैर जिम्मेवार भनेर उक्त निर्णय गरेको उनको आरोप रहेको छ। निर्णय सही थियो भन्ने सरकारलाई लागेको खण्डमा रोस्टममा आएर आफूहरूलाई बुझाउन उनले चुनौती समेत दिएका छन्। सरकारले गरेको निर्णय गलत छ, कुनै पनि जघन्य अपराधमा संलग्न मान्छेहरूलाई आममाफी दिने भन्ने हुँदैन, त्यो निर्णय गलत छ। यदि गलत छैन भने, गलत लाग्छ भने सरकारले रोस्टममा आएर हामीलाई बुझाउनु पर्दछ, उहाँहरू गैर जिम्मेवारी भएर यस्तो भएको हो, उनले आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच यता शिक्षा विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। आगामी बैठकमा मन्त्री राईले छलफलमा उठेका प्रश्नहरूको जवाब दिने भएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको सैद्धान्तिक सामान्य छलफल सकिएको हो। उक्त छलफलमा 60 भन्दा बढी सांसदहरूले भाग लिएका थिए। सभाको आगामी बैठकमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले छलफलमा उठेका प्रश्नहरूको जवाब दिने बताइएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही असोज 21 गते आइतबार दिउँसो 1 बजे बस्ने बताइएको छ। दर्शक महानुभाव, यता शिक्षा विधेयक फिर्ता गरेर नयाँ ढङ्गले ल्याउन प्रभु शाहले माग गरेका छन्। दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारले संसदमा दर्ता गराएको शिक्षा विधेयक फिर्ता गराउन माग गरेका हुन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका शाहले यो विधेयकले मुलुकमा देखिएका समस्याहरू हल गर्न नसक्ने भन्दै नयाँ विधेयक ल्याउनु पर्ने उनले माग गरेका छन्। यो विधेयकले शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्छ जस्तो मलाई लाग्दैन। उनले भने अहिले पनि कैयौँ बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। उनीहरूलाई कसरी विद्यालयमा ल्याउने भन्ने कुरा पनि विधेयकमा देखिँदैन। उनले भने कैयौँ विद्यालय अवैधानिक ढङ्गले चलिरहेका छन्, त्यसलाई वैधानिक बनाउने कुरो सोच देखिँदैन, उत्पादक बनाउने सोच पनि देखिँदैन। विधेयकका लागि विधेयक ल्याएर कुनै काम छैन। उनले भने त्यसैले यो विधेयकलाई फिर्ता गरेर नयाँ ढङ्गले ल्याउन म आग्रह गर्दछु। यदि त्यो फिर्ता गर्न सकिँदैन भने त्यसमा ग्रेड डिबेट चलाएर गुणात्मक बालका साथमा अगाडि बढाउनु पर्ने उनको माग रहेको छ। दर्शकबिन, यसैबीच यता विद्यालय शिक्षा विधेयकलाई सुल्टो बनाउनु पर्ने गगन कुमार थापाको पनि माग रहेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वृहत छलफल गरेर विद्यालय शिक्षा विधेयकलाई सुल्टो बनाउनु पर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावमाथि शुक्रबार सांसदमा भएको छलफलमा भाग लिँदै महामन्त्री गगन थापाले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गरेर मात्रै शिक्षा विधेयकले सार्थकता पाउने बताएका छन्। अहिलेको अवस्था र अबको अपेक्षा दुवै नहेरी विधेयक आएको भन्दै उनले अब सांसदले सच्याउनु पर्ने बताएका छन्। यो समितिमा जान्छ, आज समितिमा गएपछि हामीले हतार नगरी काम गर्नुपर्नेछ। 2 महिना लागोस्, 5 महिना लागोस्, वृहत छलफल गरेर उल्टो भएको विधेयकलाई सुल्टो बनाउनु पर्नेछ। शिक्षा विधेयकलाई सङ्घीयतासँग जोडिनुपर्ने र विद्यार्थीहरूलाई केन्द्रमा राख्नुपर्ने, शिक्षण पेसालाई आकर्षण पेसा, मर्यादित पेसा, सबैभन्दा हाई स्ट्यान्ड पेड बनाउनु पर्ने भन्दै उनले 1 वर्ष नै लागे तापनि सांसदले कानुन बनाइसकेपछि अर्को 15-20 वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन दिनुपर्ने माग गरेका छन्। दर्शकबिन, यसैबीच यता उपप्राध्यापक चलाउने माथि आक्रमण गर्ने सयुजलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने सयोज श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले सुयजलाई थुनामा पठाउन आदेश दिएको हो। पटक पटक अदालतको अवज्ञा गरेकाले सयुजलाई थुनामा राखेर पूर्वपक्ष गर्न अदालतले आदेश दिएको उपप्राध्यापक चलाउनेले जानकारी दिएका हुन्। सुरुमा जिल्ला अदालतले सयुज सहित 7 जनालाई धरौटीमा छाडेको थियो। सयुज लगायतका लगायतले आफूहरूमाथि आक्रमण गर्नेहरूलाई धरौटीमा छाड्ने जिल्ला अदालतको निर्णय विरुद्ध चलाउने उच्च अदालत पाटन गएका थिए। उच्च अदालतले 2077 फागुनमा 5 लाख धरौटी, 1 लाख अन्तरिम क्षतिपूर्ति तिराउन र नतिरे थुनामा पठाउन आदेश दिएको थियो। उक्त आदेश विरुद्ध चलाउने सर्वोच्च अदालत गएका थिए। त्यो बेलासम्म स्यायुजले धरौटी र अन्तरिम क्षतिपूर्ति पूर्ण बुझाएका थिएनन्। धरौटी बुझाउने म्याद समेत गुजारेका थिए। यसैबीच सर्वोच्च अदालतले अदालतको प्रक्रिया पूरा नगरेको, धरौटी नबुझाउने, म्याद गुजारेको लगायतका कारण देखाउँदै पूर्वपक्षका लागि थुनामा राख्न पर्ने वा नपर्ने एकीकृत गर्न जिल्ला अदालतलाई आदेश समेत दिएको हो। त्यहीबीच उनलाई प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि उनले धरौटीमा छुट्टी पाऊ भन्दै निवेदन दिएका थिए। उनको निवेदनमाथि न्यायाधीश ढकालको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कुनै विकल्प नभएको बताएका छन्। समाजवादी जागरण अभियान अन्तर्गत शुक्रबार चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले आफूहरू पनि सरकारमा भएकाले यही सरकारलाई सफल बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने अहिले अरू कुनै सरकार बन्न सक्ने सम्भावना छैन, अर्को कुनै विकल्प छैन। हामी सामेल सरकारलाई सही दिशामा अगाडि लिएर जानु भूमिका खेल्नु पर्दछ।
देशको राजनीतिलाई सही दिशामा अगाडि बढाउन समाजवादी मोर्चा पनि बनाएका छौँ। वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा गोलबन्द गरेका छौँ। लोकतान्त्रिक र देशभक्त शक्तिहरूलाई अगाडि लिएर जान्छौँ। नेता नेपालले प्रतिगमनकारीहरूले अहिले पनि यो व्यवस्थालाई भत्काउने योजना बनाइरहेको भन्दै केपी शर्मा ओलीलाई कटाक्ष गरेका छन्। उनले भने अहिले पनि पुरानो व्यवस्था फर्काउने खतरा योजनाहरू बनाइरहेका छन्, त्यसलाई हामीले जोगाउनु पर्दछ। धर्मको नाममा अनेक खतरा कुराहरू आइरहेका छन्, त्यसबारे हामी होसियार हुनुपर्ने उनले बताएका हुन्। उनले सरकारले गरेको राम्रो कामलाई समर्थन गर्दै गर्दै गलत काम गरेको बेलामा औला ठड्याउने समेत बताएका छन्। पार्टी सदन र सडकको मोर्चाबाट क्रियाशील भएर अगाडि बढ्ने समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसद सुनिल शर्माले आग्रह गर्दै 2 करोडको घडी बेचेर दूरदराजका विद्यालयहरूलाई सहयोग गर्न आग्रह दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले राजनीतिक नेतृत्वको सोच परिवर्तन नभएसम्म जतिसुकै राम्रो विधेयक आए तापनि केही नहुने बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलको क्रममा सांसद सुनिल शर्माले राजनीतिक र उच्च तहमा बस्ने नेताहरूको सोच परिवर्तन नभएसम्म जति राम्रो विधेयक बनाए पनि निकम्मा भएर जाने टिप्पणी गरेका छन्। साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै एउटा शिक्षकले देशको नेतृत्व गर्दा गर्दा गर्दै सँगैका साथीहरू जागिर जोगाउन सडकमा आउनु परेको पनि बताएका छन्। अहिले देशको नेतृत्व प्रचण्डले गरिराख्नु भएको छ। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अघि नै मास्टर हुनुहुन्थ्यो। अहिले उहाँ देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। उनले भने हिजो अस्ति शिक्षक साथीहरू सडकमा आउनुहुन्थ्यो। एउटा शिक्षक जो आज प्रधानमन्त्री बन्नु भएको छ, सँगै अर्को शिक्षा आफ्नो जागिर जोगाउन र गाँसबास कापासको लागि हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको प्रधानमन्त्रीले लगाएको घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या यहाँनिर हो, उनले भने। सांसद शर्माले प्रधानमन्त्री प्रचण्डले लगाउने घडी र उनको छोरीले बोक्ने गुच्ची ब्याग लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा सहयोग गर्न उनले आग्रह गरेका छन्। बच्चाहरूले कसको कसको लुगा कसको कसको लगाएका छन् या छैनन्, तर नेतृत्वको नियत सफा हुनु पर्यो। उनले भने अहिले जनयुद्ध हाँकेर आउनु भएको प्रचण्डको परिवारको सम्पत्तिलाई बिक्रीमा राखिदिनु पर्यो र दूरदराजको स्कुलमा हालिदिनु पर्यो भने नेपाली जनताले राम्रोसँग पढ्न पाउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आफ्ना पति चेतन मानन्धरलाई खुँडा हानेर हत्या गरेका रिगल भनिने योगराज ढकाललाई आममाफी दिएको विरोधमा अनसन बसेकी भारती मानन्धरलाई समर्थन गर्न माइतीघर पुगेका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतीलाई समर्थन गर्न पुगेकाहरूले राष्ट्रपतिको विरोध गरेपछि प्रहरीले पक्राउ गरेको हो। प्रहरीले सोम शर्मासहित 5 जनालाई पक्राउ गरेको छ। रिगललाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएका थिए। त्यस विरुद्ध भारती अनसन बसिरहेकी छिन्। दर्शक महानुभावहरू, पछिल्लो समय सरकार र राष्ट्रपति रामचन्द्र पौडेलको चर्को आलोचना भइरहेको छ। भारतीलाई समर्थन गर्न माइतीघर पुगेका 5 जनालाई अझ प्रहरीले पक्राउ गरेको भन्दै चौतर्फी रूपमा झन आलोचना भएको छ। आफ्ना पति चेतन मानन्धरलाई खुँडा हानेर हत्या गरेका रिगल भनिने योगराज ढकाल डनलाई आमाफी दिएको विरोधमा अनसन बसेकी भारती मानन्धरले कुनै पनि हालतमा आफ्ना पतिको तथा आफूले न्याय नपाएसम्म आफू यहाँबाट नजाने भन्दै उनले अनसन सुरु गरेको आज 4 दिन भइसकेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आज असोज 20 गते विश्वासको मत लिने बताएका छन्। मुख्यमन्त्री कार्की गत भदौ 22 गते संविधानको धारा 168 को उपधारा 930 अनुसार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नियुक्त भएको 30 दिनभित्र अनिवार्य विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्थाका कारण कार्कीले शनिबार विश्वासको मत लिन लागेको बताएका हुन्। उनले विश्वासको मत नपाउने अवस्था अहिले नै नदेखिएको भन्दै असोज 20 गते विश्वासको मत दिन प्रदेश सभामा आह्वान समेत गरेको बताएका थिए। कार्कीले विश्वासका मत लिने तयारी गरिरहँदा कोशी प्रदेशका प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कार्कीलाई विश्वासको मत नदिने निर्णय गरेको काङ्ग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले बताएका छन्।